विद्यार्थी भाइ बहिनीहरू, आज हामी चाहिने जनसङ्ख्याको वृद्धि दर निकाल्ने तरिका बारेमा पढ्नेछौँ। अब तपाईहरूलाई मैले अस्तिको क्लासमा पनि थोरै यसको बारेमा कुरा गरेको थिएँ। जनसङ्ख्या वृद्धि विशेष गरेर हामीले जनसङ्ख्या वृद्धिमा तीनवटा मोडेलहरूको प्रयोग गर्दछौँ। यो हामीले जनसङ्ख्या वृद्धिमा मैले चाहिँ नि यहाँ तपाईँहरूलाई लेखेर देखाउन गइराखेको छु। एउटा चाहिँ नि PT is equal to P0 1 plus R into T, अर्थात् यो एउटा नमुना सूत्र विधि हो। यसलाई हामी चाहिँ नि पपुलेसनको अर्थमेटिक ग्रोथ रेट भनेर भन्छौँ, हैन? अङ्कगणितीय वृद्धि दर, अङ्कगणित जनसङ्ख्याको चाहिँ वृद्धि दर अङ्कगणितीय दरबाट बढेको छ भने हामीले PT is equal to P0 1 plus R into T भन्ने सूत्र प्रयोग गर्ने गरेका छौँ। यदि जनसङ्ख्याको दर तीव्र छ, अर्थात् गुणोत्तर दरमा जनसङ्ख्या वृद्धि भइराखेको छ भने त्यति बेला फेरि हाम्रो सूत्र चाहिँ चेन्ज हुन्छ। त्यो सूत्र भनेको PT is equal to P0 1 plus R को चाहिँ यहाँ पावर टी। यहाँ तपाईँले यो दुईटा फरक देख्नुभएको छ। PT is equal to P0 1 plus R into T यो अङ्कगणितीय वृद्धि दर अनुसार हो भने यो चाहिँ हामीले यसलाई ज्यामितीय वृद्धि दरको सूत्र भन्छौँ। यदि जनसङ्ख्याको वृद्धि ज्यामितीय दरमा भइराखेको छ भने त्यति बेला PT is equal to P0 1 plus R to the power T हुन्छ। त्यसै गरेर एउटा अर्को प्रवर्धक वृद्धि दर भनेर भनिन्छ। प्रवर्धक वृद्धि दर भनेको PT is equal to P0 exponential power P0 e को पावर R into T। यो मोडेललाई हामी प्रवर्धक वृद्धि दर भनेर भन्छौँ। अब यो तीनवटा वृद्धि दरको बारेमा हामीले थोरै बुझ्नु पर्दा प्राय अङ्कगणितीय वृद्धि दर भनेको के हो भने अङ्कगणितीय दर नमुना सूत्र भनेको यदि जनसङ्ख्या निश्चित एउटा वृद्धि दरमा बढिराखेको छ भने त्यसलाई अङ्कगणितीय वृद्धि दर भनिन्छ। उदाहरणको लागि हामीले त्यसको कमन डिफरेन्स चाहिँ समान हुनुपर्छ भनेर भनेको थियौँ, अथवा 1 2 3 4 यसरी चाहिँ है, 1बाट 2, 2बाट फेरि वृद्धि दर 3 4 5 6 यसरी भनौँ न, एउटा निश्चित दरमा 1बाट 2, 2बाट जाँदा 3, 3बाट 4, 4बाट 5, 5बाट 6। अनि यो ज्यामितीय अथवा गुणोत्तर वृद्धि दर भनेको के हो भने यदि मल्टिपल भएर बढिराखेको छ भने, उदाहरणको लागि 1 2, 2ले गुणा भएछ, 2 दुनी 4, 4 दुनी 8, 8 दुनी 16, 16 दुनी 32, यो दरमा चाहिँ नि गइराखेको छ भने यस्तो खालको वृद्धि दरलाई हामी गुणोत्तर वृद्धि दर अथवा ज्यामितीय वृद्धि दर भन्ने गर्छौँ। अब यो प्रवर्धक भनेको के हो भन्दाखेरि अब यसलाई हामीले ग्राफमा हेर्दाखेरि यो लिनियर पनि भन्छौँ, यो एक नासले बढ्छ, यसरी बढिरहेको हुन्छ, यसको स्लो वृद्धि दर हो। अनि यो चाहिँ यसको कर्भ खिच्दाखेरि यस्तो ठाडो जान्छ र यो अलिकता अलिकता यसरी कर्भ आकारमा माथि वृद्धि दर भइराखेको हुन्छ, एक्सपोनेन्सियल भन्छौँ, एक्सपोनेन्सियल कर्भको आधारमा यसरी वृद्धि भइरहेछ भने प्रवर्धक वृद्धि दर हो। यो त भाइ बहिनीहरू हामीले विगतका दिनहरूमा पढेका थियौँ। आज म विशेष गरेर तपाईँहरूलाई एउटा वृद्धि दर, यो अङ्कगणितीय वृद्धि दर अनुसार कसरी जनसङ्ख्याको वृद्धि, यो नमुना सूत्र अनुसार कसरी जनसङ्ख्याको वृद्धि दर निकाल्ने, आर कसरी निकाल्ने भन्ने कुरामा केन्द्रित भनेर गइराखेको छु। अब यहाँहरूले देखिराख्नु भएको छ PT is equal to P0 1 plus R into T हो। यहाँ सबैको अर्थ हुन्छ। PT भनेको के त भन्दाखेरि हामीले त्यति बेला जनसङ्ख्याको वृद्धि दर निकाल्न सक्छौँ जब हामीसित दुईटा जनसङ्ख्याहरू हुन्छ, एउटा आधार वर्ष र एउटा चाहिँ नि पछिको वर्ष, अर्थात् सुरुको र पछिल्लो दुईटा वर्षको बिचको जनसङ्ख्या हुन्छ। त्यसैले यो पिटी भनेको पछाडिको समयको जनसङ्ख्या, अर्थात् यसलाई हामी पछिल्लो वर्षको जनसङ्ख्या भनेर भन्ने गर्छौँ। र अर्को चाहिँ P0 भन्छौँ, यो सुरुको वर्ष अथवा आधार वर्ष पनि भनिन्छ, आधार वर्षको जनसङ्ख्या, आधार वर्षको जनसङ्ख्या हो। र यहाँनिर 1 यसको अर्थ त भन्नु परेन। आर भनेको वार्षिक जनसङ्ख्याको वृद्धि दर पर एकाइमा हो। यसलाई हामी जनसङ्ख्याको वृद्धि दर भन्छौँ। जनसङ्ख्या वृद्धि दर प्रति एकाइमा हामी यहाँ राखिराखेका छौँ यसलाई अहिले। र टी भन्नाले दुईटा जनसङ्ख्या लिएका समयहरूको बिचको अन्तर, अर्थात् यो जनगणना हो भने यसलाई हामी समय अन्तर पनि भन्न सक्छौँ। कुन चाहिँ समय अन्तर भन्दाखेरि दुईवटा जनगणना बिचको, यो वर्ष र यो वर्षको बिचको समयलाई टी मान्ने गरिएको छ। अब यसलाई मैले एउटा सानो उदाहरणबाट बुझाउँदा एकछिनमा, र यसबाट हामीले आर निकाल्नु पर्ने भएको हुनाले थोरै यसलाई हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ल, अब थोरै क्यालकुलेसन पनि हामी गरेर हेर्नेछौँ। मैले यतातिर गरेँ। अब जब कि we know, हामीलाई थाहा छ PT is equal to P0 1 plus R T। अब हामी यसमा थोडा यो गणितीय फर्मुलाहरू प्रयोग गर्छौँ बीजगणितको, र यो यसलाई हामी यतातिर पनि ल्याउन सकिन्छ, साइड चेन्ज गर्छौँ। यहाँ मल्टिप्लाई भइरहेछ भने पिटी यता आउँदाखेरि डिभाइड हुन्छ 1 प्लस are into T. अब मैले के गर्न खोजेको हो भने यहाँबाट आर निकाल्न खोजेको हो, पहिला फर्मुला डेरिभेसन गर्नु पर्यो। अब हेरिराख्नु भएको छ पिटी P0, यो 1लाई यता आउँदाखेरि -1 are into T हुन्छ। अब यहाँ यसलाई हामीले लस लिने, फर्दर क्यालकुलेसन गर्दाखेरि P0 हुन्छ are into T, र ल देयरफोर टीको कुरा गर्दाखेरि टी निकाल्ने अथवा आर निकाल्ने, हामीले निकाल्नु पर्ने त आर हो। देयरफोर are भनेको यो टीलाई यता आएर भाग हुन्छ, आर भनेको PT minus P0 P0 into T. यो चाहिँ प्रति एकाइमा हो, आर भनेको प्रतिशतमा होइन, यो प्रति एकाइमा हामी 1 युनिट मानेका छौँ, पछि 100मा प्रतिशतमा लग्दाखेरि इन्टु 100 गर्छौँ। अब तपाईँहरूलाई कुरो बुझ्नुभयो होला, यो आर हामीले क्यालकुलेसन गर्नुपर्ने यो आर हो। यो आर कसरी निकाल्ने भन्ने कुरा आउँछ। त्यसको लागि हामीलाई चाहिने कहिलेकाहीँ क्वेसन कसरी दिने गर्दछ भने दुईटा जनगणनाको जनसङ्ख्या दिएको हुन्छ र आर निकाल्नुहोस् भन्छ। त्यसको लागि म एउटा सानो यहाँ हिसाब गरेर देखाउँछु। अब यहाँहरूले ध्यान दिएर हेर्नुहोस् र आफ्नो कपीमा पनि तपाईँहरू त्यहाँ गर्दै गर्नुहोस्, यो इम्पोर्टेन्ट क्वेसन्स छ। र यहाँ के भनिएको छ भने जनगणना 2000, पपुलेसन 2001, जनगणना 2001 अनुसार नेपालको जनसङ्ख्या 2,31,51,423 थियो। र पछिल्लो वर्ष, पछिल्लो जनगणना, अघि मैले यसलाई तपाईँलाई यो P0 पनि भनेको थिएँ नि, होइन? यसलाई हामी पिटी भनेको पछिल्लो जनगणना भनेको 2011मा भएको हो। 2011को जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,64,94,504 रहेको थियो।
भाइ बहिनीहरू। अब यसको आधारमा तपाईँले नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर कति थियो त भनेर पत्ता लगाउनु पर्ने हुन्छ। Are is equal to what? यो आर निकाल्नु पर्यो र यो आर निकाल्दाखेरि अब तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के हो भने P0 अर्थात् हामीलाई we know, हामीलाई त फर्मुला थाहा छ already, we know R is equal to this formula भनेर हामीले प्रयोग गर्ने हो। र त्यो फर्मुलामा राख्नुभन्दा अगाडि यसलाई हामी P0 मान्छौँ, यसलाई हामी PT मान्छौँ र यो र यो जनगणनाको बिचमा समय अन्तराल टी भनेको कति हुन्छ त भन्दाखेरि 2001 र 2011 को बिचमा 10 वर्ष भयो है, टाइम 10 वर्ष भयो र आर निकाल्नुहोस् भन्छ। अब we know that आरको फर्मुला के हो त है, we know are अघि नै मैले निकालेर देखाइसकेको थिएँ। आर भनेको PT minus P0 upon P0 into T। अब सिम्पली तपाईँले यी भ्यालुहरू त्यहाँ राख्नुपर्ने मात्रै छ, त्यहाँ राखिसकेपछि हाम्रो आर इजिली निस्किन्छ। PT भनेको 2,64,94,504 हो र P0 अथवा पछि सुरुको आधार वर्षको जनसङ्ख्या भनेको 2,31,51,000, 2,31,51,423, यसको फरक र यसैलाई आधार वर्षको जनसङ्ख्याले हामी भाग गर्छौँ। 2,31,51,423, 51,423 र टी भनेको 10 वर्ष। अब हामीले यो दुईटाको फरक डिफरेन्स निकाल्नु पर्ने हुन्छ। यो दुईटाको डिफरेन्सलाई तपाईँले चाहिँ नि आधार जनसङ्ख्याले भाग गरेर अनि टी 10ले चाहिँ भाग गर्दाखेरि इजिली यो निकाल्न सकिन्छ। अब नभए अब यहाँ घटाएर हेर्नुहोस्, यो घटाउँदा अब 4मा 3 घटायो भने 1 भयो, यो चाहिँ नि 8 1 3 4 आइरहेछ, 4मा 1 घटायो भने 3, यतिलाई 2 करोड 3 1 51 423 इन्टु 10 गऱ्यो भने यो भयो। अब यसलाई यसले सोझै भाग गर्दा हामी क्यालकुलेटरको सहायताले भाग गर्न सक्छौँ। तपाईँहरूले पनि त्यहाँ भाग गर्नुहोस्। भाग गरिसकेपछि 0.01, 0 पोइन्ट यो भाग गर्दा यहाँ नदेखिन सक्छ। यो भाग गरेर आउने R is equal to 0.0144 आयो। मैले अघि नै भनिसकेका थिएँ, यो भनेको आर भनेको प्रति एकाइमा हो, बुझ्नुभयो, प्रति एकाइमा हो। देयरफोर अब हामी आर प्रतिशतका कुरा गर्दैछौँ भने 0.0144 इन्टु 100 गरिसकेपछि यहाँ तपाईँले 1.44% प्रति वर्ष होइन, प्रति वर्षको चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि दर 1.44 रहेछ। नेपालमा 2001देखि लिएर 2011सम्मको वार्षिक जनसङ्ख्या वृद्धि दर यदि हामी अङ्कगणितीय वृद्धि दरबाट निकाल्ने हो भने 1.44% प्रति वर्ष आउँछ। हस् त, मैले यहाँहरूलाई यति नै भने र अर्को दिन हामी ज्यामितीय वृद्धि दर र प्रवर्धक वृद्धि दर अनुसार पनि वार्षिक जनसङ्ख्या वृद्धि दर कसरी निकाल्ने भन्ने कुरोको बारेमा छलफल गर्नेछौँ। Thank you, धन्यवाद।